Subscribe now and press the bell icon.
दर्शकवृन्द नमस्कार। आज हामीले यहाँहरूलाई विकराल बन्दै गइरहेको कोरोना भाइरस र यसबाट बच्न तपाईले अपनाउनु पर्ने सजगताको बारेमा जानकारी दिन गइरहेका छौं। कोरोना भाइरसले हजारौं मानिसको ज्यान लिइसकेको छ। यो भाइरस नेपालमा आइसकेको प्रमाणित नभए पनि इन्डियामा यो रोगका संक्रमित देखिएका छन्। यसले अब नेपाल पनि उच्च जोखिममा रहेको कुरा प्रष्टै हुन्छ। त्यसमाथि विश्व स्वास्थ्य संगठनले पनि यो कुरा भनिसकेको छ। तपाई आफ्नो ठाउँमा रहेर सानो सजगता अपनाउँदा पनि कोरोना भाइरसबाट बच्न सकिन्छ। कोरोना भाइरसबाट बच्नको लागि के के उपाय अपनाउनु पर्दछ त? आउनुहोस्, आजको भिडियोमा हामीहरूले यही जानकारी दिन गइरहेका छौं। पछिल्लो समय कोरोना भाइरसको महामारी विश्वभरि फैलिरहेको छ। यसले विश्वको अर्थतन्त्रमा ठूलो हानि नोक्सानी मात्र पुर्याएको छैन, धेरै जनधनको पनि क्षति पुर्याएको छ। आजसम्म यो रोगबाट 3000 भन्दा धेरैले ज्यान गुमाइसकेका छन् भने चीन पछाडि जापान, कोरिया, इरान लगायतका देशहरूमा समेत यो रोगले अत्यन्तै प्रभाव पारिरहेको छ। यो रोग नेपालमा पनि आउन सक्ने सम्भावना छ, किनभने भारतमा पनि यो रोगका बिरामीहरू देखिसकेका छन्। यसो त रोग लागिसके पछाडि रोगको उपचारको एउटा विधि छँदैछ, तर रोग लाग्नै नदिनु सबैभन्दा उत्तम कुरा हुन आउँछ। तपाईको सामान्य सजगतापूर्ण व्यवहारले तपाईले कोरोना भाइरसबाट जोगिन सक्नुहुन्छ। आज हामीले यहाँहरूलाई कोरोना भाइरसबाट कसरी बच्न सकिन्छ त भन्ने कुराको जानकारी दिन गइरहेका छौं। आउनुहोस् त सुरु गरौं। हामी खोकी लाग्दा वा हाच्छिउँ गर्दा हातले मुख छोपौं। हात मार्फत एक अर्कामा संक्रमण सर्न सक्ने भएकोले सकेसम्म कसैसँग पनि हात नमिलाउनुहोस्। हाम्रो नेपाली परम्परा छ नि, सबैलाई नमस्कार गरौं। विदेशबाट आएका व्यक्तिहरूमा यो रोगको संक्रमण देखिने सम्भावना प्रबल रहेको हुँदा उनीहरूलाई डाक्टरको परामर्श लिन पठाउँ। बिहान बेलुकी खाना खानु अघि वा केही दूषित कुरा छोइसके पछाडि राम्रोसँग साबुन पानीले हात धुने गरौं। व्यक्तिगत सरसफाईहरूमा धेरै ध्यान दिनुहोस्, जसले यसको जोखिम कम गर्न सक्छ। यसो त मानवीय शरीर मांसाहारी हुँदै होइन, सकेसम्म हामीले शाकाहारी भोजन खाउँ। यदि मासु नै खान परे पनि मासुलाई राम्रोसँग पकाएर मात्र खाने गर्नुहोस्। रुगाखोकी लाग्नु, ज्वरो आउनु, श्वास फेर्न गाह्रो हुनु कोरोनाका लक्षण हुन्। तर त्यस्ता लक्षण देखिँदा बित्तिकै मलाई कोरोना लाग्यो भनेर नआत्तिनुहोस्। अस्पताल जानुहोस् र डाक्टरको परामर्श लिनुहोस्। धेरै भिडभाड भएको ठाउँमा सकेसम्म नजानुहोस्। खोक्दा र हाच्छिउँ गर्दा थुक्का छिटा बाहिर जाने गरी नगर्नुहोस्। यसले तपाईमा यदि संक्रमण छ भने अरूलाई पनि सर्न सक्छ। पछिल्लो समय कोरोना भाइरसले गर्दाखेरि मान्छेहरू धेरै त्रासमय वातावरणमा बाँचिरहेका छन्, तर यसले मानवीय प्रतिरक्षा प्रणालीलाई ह्रास गराउँछ। त्यसैले सकारात्मक सोच्नुहोस्, धेरै नकारात्मक नसोच्नुहोस्। आफ्नो आत्मबल उँचो बनाउनुहोस्। खानेपानी तताएर खानुहोस्। तातो खानेकुराहरू धेरै खानुहोस्, जसले गर्दा चिसो जन्य रोगहरूबाट पनि बच्न सकिन्छ। दर्शकवृन्द, यहाँहरू सबैलाई थाहा नै छ, यो मौसम परिवर्तन हुने समय हो। यो समयमा धेरैलाई रुगा, खोकी र ज्वरो जस्ता संक्रमणले सताउने गर्दछ। यदि तपाईलाई रुगा लाग्यो भने तपाई यो नसम्झनुहोस् कि मलाई कोरोना भाइरस नै लागेको हो। सबै रुगा खोकी कोरोना भाइरस हुँदैन। त्यसैले सकेसम्म उपचार गर्नको लागि अस्पताल जानुहोस् र घरायसी उपचार विधिहरू पनि अपनाउनुहोस्। रुगाखोकी लाग्दैमा कोरोना भाइरस लाग्यो भनेर नआत्तिनुहोस्। यो हाम्रो जानकारी यहाँहरू आफूले पनि मनन गर्नुहोस् र अन्य दर्शकहरूलाई जानकारी दिनको लागि पनि यो कुराहरू सामाजिक सञ्जालहरूमा धेरै शेयर गर्नुहोस्। यसले हामी विकराल यो जोखिमबाट बच्न सकिन्छ।
हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै बेल आइकन दबाउनुहोला।